जे साना किसान म अब 80-82 वर्ष भएँ। मेरा 5 भाइ छोरा थिए, 5 बहिनी छोरी थिए। ए बरै बस, केही कृषि गर, केही भन्दा मान्दै मान्दैनन्। अहिले बुढेसकालमा बुढाबुढी टोक्राक र टुक्रुक्क भए। मैले एउटा गीत गाएको थिएँ, 5 भाइ छोरा थिए, 5 बहिनी छोरी मेरा। ऊ बेलामा पाले बरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, साथमा थिए मैले खैके पाएँ। अहिले बुढा बुढी टगराक र टुक्रुक कहिले हुन्छ थाहा छैन गोब्रुक। यस्ता गीतलाई ताली बजाउन पनि छोड्यो। मेरा ती 5 भाइ छोरा थिए, 5 बहिनी छोरी थिए, अहिले बुढो हुँदाखेरि कोही पनि छैनन्। धन्न मैले साना किसानमा खाता खोल्यो रहेछु र आज तिनी छोराले पैसा नपठाए पनि, आज तिनी जन्म दिएका छोरछोरीले ए बा आमा नभने पनि, मैले जन्माएका कोखबाट जन्मेका तिनी छोराछोरी होइन्छन्। छोरो त साना किसानहरू छ। आज मलाई दुःख पर्दाखेरि यति पैसा चाहिए पनि छोरीलाई मिर्ची ल्याइदिन पर्यो, होइन? अनि ताली पनि मैले बजाउने होइन? त्यही भएर यो घर छँदाखेरि हल्लिएर हिँड्दैन, अहिले यहाँ कोदालो देखाउँदै हिँडिरहेको छ। पोइन्ट चेन लाएर फोटो छिटो। अब बुढो मान्छे आयो बेला अयो बाबा यता पनि रहिछन् गाँठे मान्छे। ल मेरो छोरो थियो, ए छोरा यहीँ बस, सहकारीबाट पैसा निकाल, बाख्रा पाल गाई पाल भने मानेन, परदेशतिर ला। हे घर परिवार पाल्न भनी छोरो विदेश गयो, मेरो दुर्घटनामा पर्यो हजुर अङ्ग भङ्ग भयो मेरो छोरो। घर फर्की आयो हजुर पाल्न थाल्यो गाई, यही साना किसानबाट पैसा निकाल्यो। घर फर्की आयो हजुर पाल्न थाल्यो गाई। आजकल छोरो गाउँ गाउँमा भाछ हाई हाई। त्यही गाईको दुध बेचेर, त्यही गाईको दुध बेचेर ए बुढीलाई नि किन्दैछ साडी, किन्दैछ साडी। साना किसान सहकारी, साना किसान, साना किसान आत्मनिर्भर बनाउने रहेछ नि साना, साना किसान आत्मनिर्भर बनाउने रहेछ नि साना। होइन? नुहाउन परेन, लाली मात्रै पोथेर आएको। अरे बाबु बुढो मान्छे मैले पछि लाएर आएछन्। हामी दमाली हो होइन? त्यही तिमीले मेरो गोरुको लगेको पैसा दिएको छैनौ नि, खै ल्याऊ पैसा ल्याऊ, 1000 रुपियाँ लिन आएको आज लैसक्यो। बरे बुढी लुछेर हो, यता फेरि लुछेर मर्ने हो, सम्झना आइदियो। ल मेरो घर अगाडि बारी थिए, ए बरे तिनी बारी बाँझा भए, यसो हरियो तरकारी खान पर्यो भनेर बुढीले भने ए बुढे जाऊ यति तरकारी किनेर ल्याऊ हरियो भने, हे हरियो तरकारी किन्न भनी निक्ले बराई बजार, 1 किलो तरकारीलाई पर्दो रहेछ 1000। होइन? घर फर्की आए हजुर खने बाँझो बारी, आजकल मलाई फाला फाल्छ कारी। हे मेरो त घर अगाडि गोपी र टमाटर, गोपी र टमाटर, म बुढाको यही छ नि समाचार। साना किसान, साना किसान, आत्मनिर्भर बनाऊ रहेछ निशाना। झ्याप झ्याप झ्याप। उठ न उठ, धैया पुतला गर न, नाच धैया गर भनेको अर्को भकारी है यहाँ फेरि होइन होइन। मा कसम जमानीका दोष हो नि हामी होइन। चट्टै गाँठे बनाएर धन्य के तिम्रो र मेरो फोटो यसले फेसबुकमा हाल्छ, यिनले फेसबुकमा लाइक गर्छ। काम हुन्छ पो मैले अझ ढल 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 हिँडाइ हेर न, आज 1000 रुपियाँ पुग्यो भनेर होला नि। आज यो मैले लिएर आउँछु आइतबार सोमबार। हामी किसानहरूको आइतबार सोमबार के हो भने, ए आइतबार खुर्सानी रोपे, सोमबार सिमी। आइतबार खुर्सानी रोपे, सोमबार सिमी, त्यही सिमी बेचेर बुढीले साडी किनी। ए सोमबार, अब मङ्गलबार हो होइन? ए मङ्गलबार बोडी रोपे, बुधबार आलु, त्यही आलु बेचेर बुढीले लाउँछ लालु। ए अब के बार र? ए त्यही भएर त मैले फाटेको लागेको छु नि। सबै लाली त्यसैलाई चाहिने, साडी त्यसैलाई चाहिने, कम त दुःख छ मलाई, जाइ विधि खर्चालु पऱ्यो कि मेरी। त्यो 1000 रुपियाँ नमाएछ है, बोनस पनि आएछ, अझ आएछ आएछ छैन, ट्याप्प 1000 रुपियाँ तिमीले त्यसका बारे जानी गरिआएछ नि। त्यसरी गयो भने चाहिँ लौराले सोध्याउँछु म, नदेऊ है बाबु पैसा। 1000 रुपियाँ लिन आएको यहाँ, हामी 1000 रुपियाँका हौँ। यहाँ कति कुरा सुनिन्छ, खेमबहादुर पाठक सर आउनु आउँछ कति होइन, उहाँ बसेर हेर्नु आएको छ, ताली बजाउनु के यत्रो ए बिहिबार फेरि अब बिहिबार काउली रोपी, शुक्रबार गोपी, बिहिबार काउली रोपी, शुक्रबार गोपी, त्यही गोपी बेचेर मैले किने टोपी। त्यही भएर मैले भन्नु खोजेको के हो भने प्रत्येक दिन आज के गर्ने भनेर एउटा ट्रेनिङ तालिम बन्न, त्यही अनुसार गरौँ, बल्ल हुन्छ। तिमीले पनि धेरै लाली लगाइछौ, जे भयो भयो भने ल मैले ज्वानो पानी खानु पर्ने भएछ। आऊ आऊ, तिमीले मैले यति माया गरिआएछौ नि मलाई, तिमीले क्या बिहा गर्ने नहुने। एकचोटि यता जान्छु है म, ल यतापट्टि पनि अब यहाँ आलु गोपी छन्, के छन्, कसो छन्, पहाडका बारी जति सबै बाँझा राख्न थाले। हे सबै बाँझा भए परे पहाडका फाटा, अब हामीले मनबाट झिक्नु पर्छ आँट, विदेश गएका फर्किआऊ गर्न थालौँ कृषि, यो डल्लीले आजकल कोदालो खन्न बिर्सी। यसरी खन्छन् कि यसरी? कृषि जो नगर्ने भएपछि कोदालो कसरी खन्छन् क्या थाहा हो। नयाँपल्ट मैले आएका थिएँ खै। बाबु तेरो मौसेरा बिहा गर्ने हो
माघमा।
माघमा।
तेरो त काटी कहाँ गरे पनि हुन्छ।
जनता जाने हो।
अरे बाबा माला लगाएर बस्नु आउँदैछ मान्छे यहाँ। बाबा तपाईँ किन ढिला गरेको त आज आउनु? कहिले आउनु आज? कति ठुलो भुँडी हो त्यहाँ त। ल यहाँ रामु बाबु हो। ल यिनी बाबुले मलाई, म हिजो गुल्मीमा थिएँ, गुल्मीबाट कार्यक्रम सकेर यहाँ आउँदाखेरि राति 2 बजी आएर फोन गर्यो, ए बाबु कहाँ झर्ने हो, ए बाबु कहाँ झर्ने हो। बाबुले भन्छन् पिसाब गर्ने भए जहाँ झर्ने झर, घर बस्नलाई यहाँ झर भन्छ। राति 3:30 बजे उठेर बा आऊ भनेर एउटा भड्खरा लगेर आएँ। उडुस पनि थिएन, मच्छर पनि थिएन। ल भयो गुरु, नाम्रा कोठा सुनाए भोलि कति कुट्टो बुढी पाउने छन् कि तिमी? ल बेर आऊ भयो छैन। यिनी त यहीँ आएका भाइ, त्यही पनि मन पऱ्यो। हे फुल बाल्यकालमा गुच्छा खेल्ने, वयसमा माया लाउने, बुढेसकालमा भजन गाउने, तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ बरै चोला बिति जाने मान्छेको जिन्दगानी। फुल्यो बरै कपाल, झरे बरै दाँत पनि, यो मान्छेको जात पनि। फुल्यो बरै कपाल, झरे बरै दाँत पनि, यो मान्छेको जात पनि। हो कि होइन? बाबुले नयाँ टावेल किनेर ल्याएछ नि, लौ त रन्टाइदिनु। जहाँ साँ कतैबाटै फालिदियो। चाप गएछन् नै भनेर सोधेको मैले। ल एकैछिन, अब धेरै लामो पनि गर्न भएको छैन। यहाँ अरू कार्यक्रम पनि छन्, म टाढा आएँ। मलाई यहाँ ल्याउनलाई खेम बाबुले उहाँ काठमाडौँ आएर आउनु आउँछ सरे बाबु। म साना किसानमै हिँड्यो छु, पूर्व पश्चिमदेखि सबै ठाउँमा। आज यहाँ धादिङमा भेट भयो, साह्रै खुसी लागेछ। 1000 रुपियाँ लिन होइन आज यहाँ आएको, बोनस बाँडिया छन् भनेर त्यो हाम्रो पैसा त कहाँ जान्छ र, जहिले आए पनि त्यहीँ रहन्छ, हो कि होइन? जहिले आए पनि त्यहीँ रहन्छ। उहाँहरू आउनु आउँछ, उहाँको कुरा सुनेर त्यसरी उ गर्न पर्यो, भयो होइन? ल अब जाने बेलामा मैले लामो कुरा नगरिकन म एकैछिन पछि आउँछु है, एकैछिन पछि आउँछु, एकैछिन आउँछु। म देखेको कहाँ हिँडेको त मरे भतली बस कति लाली लगाइदियो, रिसाइरहेको गाँठी गाँठी। जमाना ले मेरी आमा, जमाना अरूले यिनले त ठटाइदिन्थेन होला केटा। बाउ परिआएछ, पढ्नु आएको थियो तपाईँ त्यस टाढा? पढ्नु आएको थिएन। ल कतैको नि जोरी खोजिदिन्छ। ल ल आऊ ए मेरी आमा आइरहेको होइन, बुढा आएको छैन नि या तिम्रो। 1000 रुपियाँ पाएको मान्छे छन्। ल आऊ जोरी खेल आऊ ल। हे मोटी थियो पहिला पहिला, मोटी थियो स्याउ जस्ता थिए गाला, ए बुढी भइछौ छोटे चनाड छाला, फुल्यो बामरी बामरी बामरी, धुलो धेरै उड्या छ नचरामरी।
फर्काऊ, आऊ फर्काऊ, आऊ। ए भयो बरै यो ज्यान खानी जिते तिमीले जिते यतै बस्छु, मैले जिते काठमाडौँ लाने। ठुलो बामरी बामरी बामरी, 1000 रुपियाँ हराउला राख रामरी। ल्याऊ आऊ। ए कति रहेछौ जान्छु मैले, हिम्मतवाली बोल्दिनन् उमुम गर्छन् खाली। ठुलो बामरी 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 बामरी। घर जाँदा बुढासँग सोधेर गए है पिट्लान् रामरी। ल अब ल एकचोटि आऊ आऊ, ल यहाँ आऊ। ल धैया पुतला धैया पुतला धैया पुतला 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 धैया पुतला धैया पुतला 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 पुतला। स्याबास, तिमीलाई एकचोटि ताली बजाइदियो। मसित 500 रुपियाँ छ र नभए मैले पनि 1000 रुपियाँ दिन्थेँ। ल एकैछिनपछि म आउँछु, त्यहाँबाट दुःख सुख गरौँला। यसो हेर्न मन लाग्यो भने युट्युबमा गएर पुर्खे बा भनेर हेऱ्यौ भने अन्तिममा एउटा गीत गाउँछु मैले गाएको पुर्खे बाको वेदनामा। हे छोरो विदेश गएपछि बुहारी खचखच गरी मेरी छोरा छोरी पठाउनलाई काठमाडौँतिर झरी। छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउनी भई पाएको जाए जेठा। अहिले छोरो रुँदै अरबको खानीमा, बुहारी हाँस्दै अर्कैको गाडीमा। बुहारी मात्रै आएछन् क्या यहाँ? नाम र गीतलाई ताली बजाउँदैनन् क्या? ओइ धैया पुताले धैया पुताले धैया मर्यो, सोन्द्रो भर्न बाहेक केही जान्दैन। ल बाबु आऊ, कोट पनि नयाँ हो, किन्न त यिनले भित्र लगाएको सेन्डो पनि नयाँ लगाएको थियो क्यारे, बाहिर लाउनु मिलेन,